गिरिबन्धु टी स्टेटको जग्गा अब फेरि पनि कसैलाई मन परोस् नपरोस् आफ्नो ठाउँमा छ। राजा महेन्द्रले 2021 सालमा भूमि सम्बन्धी ऐन ल्याएर 25 बिघाभन्दा बढी जग्गा राख्न पाइँदैन भनेर हामीहरू सबैको जग्गा सरकारले हामीलाई प्रयोग गर्न दिएन, वञ्चित गर्यो, जे जे गर्यो, हामीले लुटेर लिएको थिएन। तर उद्योग धन्दा कल कारखानाका लागि चाहिँ जति पनि राख्न पाउँछौ भनेको कारणले गिरिबन्धु टी स्टेट बचेको हो। अनि नीतिको नेता, नेताको नेतृत्व अनि नीतिको पात्र, प्रवृत्ति, प्रणाली र चरित्र हुन्छ। के नीति रोज्नुभयो? 12 बुँदे कहाँबाट लिएर आउनुभयो? एमसिसी कहाँबाट लिएर आउनुभयो? नेपाली परिचय पत्र होइन, यो राष्ट्रिय परिचय पत्र होइन, नेपाल समाप्त गर्ने परिचय पत्र यो। अहिले गाडीमा इम्बोस नम्बर देख्नुहुन्न, त्यसमा कहीँ नेपाली भाषा छ?
छैन,
अनि त्यो अङ्ग्रेजी नजानेको मान्छेले त्यो गाडीमा हेरेर त्यो गाडीको नम्बर भन्न सक्छ?
सक्दैन।
अनि तपाईँ यो टोपी लगाएर युरोप अमेरिका, ए बाबा, म मरेपछि देश बाँचोस् भन्ने राष्ट्राध्यक्ष रोज्ने कि म चाहिँ बरु भैँसी गोठालो हुँ, भैँसी नै चराउन जान्छु, अहिले चाहिँ यहाँ बस्छु भन्ने भैँसी गोठालो राष्ट्रिय एकताको प्रतीक हुन्छ? अनि संसदको महासचिव पद्मप्रसाद पाण्डे भन्ने मान्छेलाई महासचिव नियुक्ति गर्नका लागि प्रतिनिधि सभाबाट सिफारिस गरेर पठाएको, 2 महिना अब राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्न, ओके भन्नुहुन्न। केपी शर्मा ओलीजीले भन्नुभयो, रामचन्द्र पौडेलजी त कांग्रेसको कार्यकर्ता पो हुनुभयो त, खोइ राष्ट्रपति जस्तो त देखिनु भएन। उहाँहरूकै क्रियाकलापले दलपति देखिराखेको छ। त्यस्ताले राष्ट्रिय एकताको प्रवर्धन गर्छ।
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। पछिल्लो समयमा देशको परिस्थिति जुन उथलपुथल तरङ्ग ल्यायो भन्ने कुरा छ, यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। सर, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, ठिकै छु।
सन्चै हुनुहुन्छ? पछिल्लो समय देशको परिस्थिति हेर्ने हो भने साह्रै काली लाग्दो अवस्था छ पनि भनिराखेका छन्। कसैले चाहिँ होइन अब चाहिँ देश समृद्धितिर जान्छ पनि भनिराखेका छन्। तपाईँ एउटा चाहिँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, देशलाई नजिकबाट निहाल्नु पनि भएको छ। देशको परिस्थिति के हुँदैछ भन्ने तपाईँलाई समग्र विषयमा थाहा भइछ। के हुन्छ अब देशमा?
फेरि पनि धन्यवाद। यो अहिले तपाईँले राख्नुभएको जिज्ञासा, यसको कारक के हो? जबसम्म कारक थाहा हुँदैन, कारण थाहा हुँदैन, मैले सधैँ भन्ने गर्छु, नीतिको व्यवस्थापन नगरी नेतृत्व, पात्र, प्रवृत्ति र चरित्रको व्यवस्थापन हुने कुरा हुँदैन। यसैले यो राज्य प्रणाली सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भनेर जुन तपाईँले नेपाली जनताको अपार बहुमतबाट संविधान सभाबाट हामीले यो पारित गऱ्यौँ भनेर जे भन्नुभयो, आखिर त्यो संविधान अन्तर्गत भएका दुईवटा निर्वाचनमा, पहिलो निर्वाचनमै पनि जसले यो गणतन्त्र ल्याउनका लागि 17,000 नेपालीको शहादत गर्ने जनयुद्धको नेतृत्व गर्ने भन्ने त्यो राजनीतिक दल लगायतका कसैले पनि पहिलोचोटि नै प्रतिनिधि सभाको निर्वाचनमा बहुमत किन प्राप्त गर्न सकेन? आखिर त त्यतिखेर पनि नेकपा एमाले र नेकपा माओवादी मिलेर नेकपा भन्ने सरकार बनाउनु भयो, पार्टी बनाउनु भयो र त्यो दुइटै जोड्दा लगभग 2/3 थियो। त्यो जोड्दाखेरि तपाईहरूलाई नेपाली जनताले सोधे, तपाईहरू वामपन्थी पार्टीलाई, तपाईहरू त पार्टीमा दुई दुईजना अध्यक्ष, दुई दुईजना महान मान्छे हुनुभएको छ, के हो यो भन्दा हामी हेलिकप्टर उडाउने हो र हामी त सुपरसोनिक जेट उडाउने हो, एउटा पाइलटले हुन्छ, हामी दुई दुईजना हुन्छौँ भनेर तपाईहरूले भन्नुभएको कुरा 3 वर्ष पुग्दा नपुग्दा 2077 पुस 5 गते केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरिदिनु भयो। केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन मात्रै गरिदिनु भएन, तत्कालीन नेकपा भन्ने पार्टी, त्यो नेकपा एमाले एमाले हुनुपर्छ, माओवादी माओवादी नै हुनुपर्छ भनेर सर्वोच्चले पनि पार्टी नै ब्रेक पनि गरिदियो। त्यतिखेर केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दा तपाईँ पुष्पकमल दाहाल, शेरबहादुर, माधव नेपालजीहरू यही माइतीघर मण्डलामा बसेर धरना दिनुभयो र सर्वोच्चमा रिट हाल्नुभयो, हामी यहाँ छौँ भनेर अदालतलाई प्रेसर पनि दिनुभयो। आखिर सर्वोच्च अदालतले सरकार बनाइदियो, जनताले सरकार बनाउनु परेन। अनि यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधानको असफलता त्यतिखेरै भएको थियो। किनभने संविधानमा तपाईँले लेख्नु भएको छ, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। म सम्प्रभु सम्पन्न नेपाली जनताले भोट दिएर तपाईँलाई पठाएको, तपाईँको पार्टीले सरकार चलाउन सकेन, तपाईँ पार्टीभित्र झगडा गर्नुभयो भन्दा म जनताको अभिमत लिन जान्छु भन्दाखेरि त्यो निरङ्कुशता भयो होइन यही सर्वोच्च अदालतलाई। अनि दोस्रो चुनावमा खोइ आयो त सर्वोच्च अदालतले थाप दिएको होइन यो सरकार, पाँचवटा पार्टीको गठबन्धनको, म त ठगबन्धन भन्छु, त्यो गठबन्धनको सरकारले त अहिले फेरि मङ्सिर 4 गते भएको निर्वाचनमा त अरू तरल भएर गयो, अरू पनि अझै पनि बहुमत आएन। कसको कारणले? किनभने यो संविधान तपाईँले जे निर्माण गर्नुभयो, फेरि म तपाईँलाई भनौँ जिम्मेवारीका साथ भन्न सक्छु, यो संविधानको प्रस्तावनामा संविधान सभाबाट पारित गरी यो संविधान जारी भएको घोषणा गर्छौँ भनेर लेखाएको छ। संविधान सभाबाट तपाईँले पारित गर्नुभयो, कसले लेख्यो? 94% ओमकार परिवार बस्ने देशको संविधानमा धर्मनिरपेक्ष लेख्नका लागि कहाँबाट को आयो? अनि तपाईँ त्यही धर्मनिरपेक्ष देशको प्रधानमन्त्री भएर नेपालमा त क्रिस्चियन पनि बस्छन्, मुसलमान पनि बस्छन्, राज्य कोषमा क्रिस्चियन मुसलमानहरूले तिरेको कर समेत जोडेर 100 केजी सुनको जलहरी पशुपतिमा चढाउनलाई केपी शर्मा ओलीजीलाई क्रिस्चियनको कर खाएर हिन्दूको मन्दिरमा जलहरी चढाउने कसले दियो तपाईँलाई अधिकार? कुन प्रणालीमा हुनुहुन्छ तपाईँहरू? अनि त्यो प्रणालीले काम गरेन भनेर चित्त दुखाउने भने खाने धतुरो म किन सधैँ भइन भन्ने, कमसेकम म बौलाएछु भन्ने कुरा चाहिँ अब थाहा हुँदैछ तपाईँहरूलाई। यस कारणले गर्दाखेरि समग्र रूपमा राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर म चाहिँ मान्छु। अब अरू मान्दैनन्, उनीहरूको खुसी हो, जे जे गर्छन्। तर अहिले तपाईँले तपाईँको संविधान अन्तर्गत, म चाहिँ दलपति भन्छु, अरू राष्ट्रपति भन्छन्, जो राष्ट्रपति बनाउनु भएको छ संविधानको धारा 61 राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेर लेखेको छ। अब विद्यादेवीजी राष्ट्रपति हुनुभयो, संसदमा नागरिकता विधेयक दुई दुईचोटि पास गरेर पठाउनु भयो, विद्यादेवीजीले त्यसलाई प्रमाणीकरण गर्नु भएन। त्यतिखेर शेरबहादुर देउवा र पुष्पकमल दाहालजीले भन्नुभयो, विद्यादेवीजी त एमालेको कार्यकर्ता जस्तो पो देखिनु भयो त, खोइ त संसदले गरेको नि प्रमाणीकरण गर्नु भएन। ल ठिकै छ। अब पछि प्रकारान्तरले रामचन्द्र पौडेलजी राष्ट्रपतिको पदमा पुग्नुभयो। विद्यादेवी भण्डारीजीले प्रमाणीकरण नगरेको विधेयक विद्यादेवी भण्डारी राष्ट्रपति भनेको ठाउँमा टाइप गरेको ठाउँमा काटेर तलतिर हस्ताक्षरले रामचन्द्र पौडेल राष्ट्रपति भनेर सहीछाप गरेपछि नागरिकता विधेयक पास गरेर मात्रै पुष्पकमल दाहालजी भारत जानुभयो। अनि संसदको महासचिव पद्मप्रसाद पाण्डे भन्ने मान्छेलाई महासचिव नियुक्ति गर्नका लागि प्रतिनिधि सभाबाट सिफारिस गरेर पठाएको, 2 महिना अब राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्न, ओके भन्नुहुन्न। केपी शर्मा ओलीजीले भन्नुभयो रामचन्द्र पौडेलजी त कांग्रेसको कार्यकर्ता पो हुनुभयो त, खोइ राष्ट्रपति जस्तो त देखिनु भएन।
उहाँहरूकै क्रियाकलापले दलपति देखिराखेको छ। त्यस्ताले राष्ट्रिय एकताको प्रवर्धन गर्छ। अनि फेरि तपाईँ नेपाली जनताको जात जाति धर्म वर्ण कोनि के हामी इत्यादि कोनि के छैनौँ, सब समान छौँ, जातिपाति उन्मूलन गऱ्यौँ भन्नुहुन्छ। अनि दलित आयोग बनाउनुहुन्छ। दलित आयोगमा एउटा कोही सार्की अथवा कामी अब जे भन्नुहोस् त्यो मान्छे अध्यक्ष हुन्छ। बाबा म दलित सार्कीको घरमा जन्मेको थिइनँ, मलाई राज्यले दलित होस् त सार्की होस् नभनेको भए म दलितको अध्यक्ष हुन्थिनँ। म दलितको अध्यक्ष भएँ भने जातिपाति कसरी उन्मूलन गर्नुभयो? त्यो जातिपाति त्यो संविधानको कार्यान्वयन गर्नुभयो कि संविधान टटाउनु भयो? होइन भनेदेखि हिजो त एउटा राजा हुन्थ्यो, राजाको बुढी त पार्लियामेन्टको सदस्य हुँदैन थियो। अहिले त समानुपातिक कि समानुपातिक हेर्नुहोस् कतिजना छन्। अनि यो प्रणालीले नेपाल र नेपाली जनताको हित समुन्नति गर्छ भनेर मान्ने अहिले संसारमा 12वटा देशहरू बुद्धिस्ट राष्ट्र छन्। पुष्पकमल दाहालजी प्रधानमन्त्री भएको यो पटक संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस लुम्बिनीमा आएर नेपालमा शान्तिको लागि प्रार्थना गर्नुभयो। सिँगै भगवान बुद्ध जन्मेको देशलाई धर्मनिरपेक्ष बनाएर अनि एन्टोनियो गुटरेसलाई लुम्बिनी बोलाएर शान्तिको प्रार्थना गर्ने यही राज्य प्रणाली होइन। अनि भगवान बुद्धले पनि यिनीहरूलाई श्राप दिन्छन् होला कि सजाय गर्छन् होला कि आशीर्वाद दिन्छन् होला। यो सम्पूर्ण मुलुकको मौलिकता, सभ्यता, संस्कृति। तपाईँ मासु खाने मान्छे हो भने मैले भन्ने गरेको छु, मासु खाने मान्छेले बाख्रै खाँदैन। पहिले बाख्रो ल्याउँछ, पाल्छ, अब आफूले यसो दाल साल के के खुवाउँछ, कति न माया गर्छ, बलियो बनाउँछ, बलियो भएपछि काट्छ, काटेर टुक्रा टुक्रा बनाउँछ, पकाउँछ, ल्याउँछ, खान्छ। खसी काटेर मासु चाहिँ हुन्छ, मासु जोडेर चाहिँ खसी हुँदैन के। तपाईँले यो व्यवस्था ल्याएर हाम्रो सभ्यता संस्कृति समाप्त गर्नुभयो, राष्ट्रियता समाप्त गर्नुभयो, नेपाली जनता बीचको सद्भाव समाप्त गर्नुभयो, नेपाली नागरिकताको कृत्य गर्ने, बच्चलन अपचलन गर्ने मान्छेलाई मुद्दा चलाउने नाउँमा हेलिकप्टर चढाएर उडाएर हिँडाउनु भयो। तपाईँले राष्ट्रिय गान भन्नुभएको छ अहिले, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। नेपाली जनता यो गणतन्त्र आएपछि सार्वभौम भएको हो कि विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले एकीकरण गर्दैखेरि हामी सम्प्रभु थियौँ। अहिले सम्प्रभु हुनुभयो तपाईँ। अनि त्यो गाना तपाईँ छातीमा हात राख्ने, अनि सम्प्रभु भयो भएर कहाँ फैलिएका? मेची महाकाली। अनि महाकाली पारी चाँदनी दोधाराका नेपाली को हुन्थे? तिनीहरू नेपाली हुन् कि होइनन्? सार्वभौम भई फैलिएका अनि सयौँ थुङ्गा फुल, कुन हो सयौँ थुङ्गा फुल? सयौँ थुङ्गा, सय थुङ्गा त क्यातुकेको पनि हुन्छ, सयपत्रीको पनि हुन्छ, मखमलीको पनि हुन्छ, हरेक थुङ्गा हुन्छ। तर हामी त कैयौँ थुङ्गा फुल हौँ नि, पृथ्वीनारायण शाहले भने जस्तो। अनि त्यो मालालाई एकताको सूत्रमा बाँध्ने यो दलपतिले बाँध्छ? यिनीहरूले बाँधे त देखियो। राजा महेन्द्रले भने म मरे पनि देश बाँचोस्। रामवरण यादव नेपाली कांग्रेसको तर्फबाट को कार्यकर्ता पहिलोचोटि राष्ट्रपति हुँदा उहाँले के भन्नुभयो? म पुष्पकमल दाहालजीले रुकमाङ्गत कटुवाललाई हटाउने गरेको निर्णय मान्दिनँ, बरु भैँसी चराएर आएको यादव हुँ, गोठालो हुँ, भैँसी नै चराउन जान्छु, त्यो यो निर्णय चाहिँ मान्दिनँ भने। अनि मैले भनेको, ए बाबा, हामी म मरेपछि देश बाँचोस् भन्ने राष्ट्राध्यक्ष रोज्ने कि म चाहिँ बरु भैँसी गोठालो हुँ, भैँसी नै चराउन जान्छु, अहिले चाहिँ यहाँ बस्छु भन्ने? भैँसी गोठालो राष्ट्रिय एकताको प्रतीक हुन्छ? यो व्यवस्था ल्याउने को यिनै जनता होइनन्। अनि अहिले शान्ति सुशासन हाम्रो देशमा अस्ति भर्खर मलाई लाग्छ फागुन 11 गते यो सरकार बन्दा वामपन्थीको सरकार बन्यो भनेर चीनले समर्थन गर्यो भनेर ठुलो खुसियाली मनाए। नेपालमा सरकार बन्दा चीन खुसी हुनुपर्ने, नेपाली जनता खुसी किन नभएको? त्यति मात्रै होइन, अस्ति 16 गते मध्यरातमा त्यही पनि धर्म नमान्नेहरूले दही चिउरा खाने चाडको मध्यरातमा एउटा व्यापारीको घरमा गएर सरकार परिवर्तनको लागि अब गठबन्धन कांग्रेस एमाले जे गरे, त्यो मध्यरातमा भएको कुरा नेपाली जनतालाई थाहै छैन। भारतको नवभारत टाइम्सले लेख्यो केपी शर्मा ओली भनेको चीनको पल्टुराम हो, चीनको गुलाम हो भनेर। हिजो प्रचण्ड र खड्ग ओली हुँदा यो चीनको समर्थनमा यत्रो सरकार भयो भनेर खुसी मनाए। अब अहिले यो चीनको गुलामको सरकार हो भने नेपालीको सरकार हो, अनि नेपाली कांग्रेस चाहिँ भारतको समर्थन हो भनेर त्यही अखबारले लेखे। कसको सरकार चल्छ यो देशमा? तपाईँले बनाउनु भएको छ कि तपाईँ भोट हाल्ने मेसिन मात्रै हो? यो क्यामेरालाई थाहा छ यस मेरो अगाडि को बोलिरहेछ भनेर? मेसिन। अनि राज्यको प्रणाली यस्तो हुने उस्तो हुने के हुने के नहुने। 17,000 मान्छे मारेका मेरो दाई भाइ बहिनी ज्वाइँ जेठान छिमेकी साला साली घरवाली जो जो होला ती मारेकाले सत्यनिरूपण तथा मेलमिलाप आयोग जहाँ 60,000 उजुरी छन् प्रचण्डहरूको विरुद्ध, बाबुराम भट्टराईजीहरूको विरुद्ध, आजसम्म कारबाही नहुने, तिनै मार्ने लडाकु हुँ भन्नेहरूलाई चाहिँ अर्बौं बजेट दिने र केपी शर्मा ओलीजी त्यही सरकारमा प्रचण्डलाई समर्थन गर्ने। अहिले महिना दिन पुग्दा नपुग्दा अनि फेरि चीनको गुलाम हुने अनि भारतको पिछलग्गु हुने नेपाली कांग्रेस भन्ने, उनीहरूको गठबन्धनको सरकार भन्ने भने नेपाली जनतालाई चाहिँ के दियो यो प्रणालीले भने? यसैले गर्दा यो राज्य प्रणालीको असफलताको द्योतक हो। 6 महिनामा 3 चोटि सरकार परिवर्तन।
अब के हुन्छ त? अब जस्तै रासपा पनि टुक्रिने अवस्थामा आइसक्यो। रासपाले अथवा रासपाका पक्षबाट जो गृहमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ जग्गा प्रकरणको काण्ड, तपाईँलाई चाहिँ भुटानी शरणार्थीको काण्ड, यतापट्टि गिरिबन्धु टी स्टेटको काण्डलाई चाहिँ बाहिर ल्याउने भए, अब चाहिँ यिनीहरूलाई पक्रिने भए, अब खोरमा हाल्ने भए भनेर रातारात कांग्रेस र एमाले चाहिँ मिलेमतो भयो। बालुवाट के अरे तपाईँलाई चाहिँ बुढानीलकण्ठ र चाहिँ बालकोट दौडा दौड गरे, त्यही कारणले गर्दा सरकार ढलेको हो पनि भन्छन् नि त फेरि।
अब हामी हुन त अब यो कति भन्ने, म यो सधैँ भनेर थाकिसकेको छु। मुलुकभित्र रहेको कानुन र संविधान अन्तर्गतका अथवा कानुन र संविधानले कसुर देख्ने अपराधहरूको बारेमा व्याख्या विश्लेषण टिप्पणी गर्ने एउटा प्रश्न हो। तर राज्यको राष्ट्रको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, छिमेकीसँगको हार्दिकता, मित्रता, असंलग्न परराष्ट्र नीतिवाला कुराहरू एक ठाउँ हुन्। तर अहिले मैले तपाईँलाई जति कुरा भने नेपालको सम्प्रभुता, स्वाधीनता, राष्ट्रिय अस्मिताको प्रश्नको कुरा गरेँ। तपाईँले अहिले जे प्रश्न राख्नुभयो, अब यो चाहिँ देशभित्र बसेका रहेका राजनीतिक दलका नेतृत्व तहमा बसेका मान्छेहरूले गरेको आर्थिक अपराध, राजकीय अपराध, राष्ट्रिय अपराध हो। गिरिबन्धु टी स्टेटको जग्गा अब फेरि पनि कसैलाई मन परोस् नपरोस् आफ्नो ठाउँमा छ। राजा महेन्द्रले 2021 सालमा भूमि सम्बन्धी ऐन ल्याएर 25 बिघाभन्दा बढी जग्गा राख्न पाइँदैन भनेर हामीहरू सबैको जग्गा सरकारले हामीलाई प्रयोग गर्न दिएन, वञ्चित गर्यो, जे जे गर्यो, हामीले लुटेर लिएको थिएन। तर उद्योग धन्दा कल कारखानाका लागि चाहिँ जति पनि राख्न पाउँछौ भनेको कारणले गिरिबन्धु टी स्टेट बचेको हो। अनि हिजो राज संस्थाले, राजाले उद्योग धन्दा कल कारखानाका लागि जतिसुकै भूमि प्रयोग गरे पनि नेपाली जनताले गरून् भनेको कुरालाई लिएर 50 वर्ष पछाडि रामदेवलाई चाहिँ तिमी 500 800 रोपनी 1000 रोपनी जग्गा दिन्छौ, नेपाली जनताले त 25 रोपनी 30 रोपनी भन्दा बढी पाउँदैन, आफ्नो ठाउँमा छ। तर त्यो टाइममा बनेका उद्योग धन्दा कल कारखाना बेच्ने सबै काङ्ग्रेसहरू घोर गणतन्त्रवादी, यो यसका पर्यायहरू। अनि अहिले त्यही गिरिबन्धु टी स्टेटमा घपलाबाजी आदि इत्यादि जे जे भयो, अब लामो कुरा हुन्छ, सर्वोच्च अदालतको फैसला तैसला आयो, अब त्यसको सम्पत्ति अपचलन गर्यो भनेर बदनाम भएका केपी शर्मा ओलीजी आफ्नो ठाउँमा छन्। भुटानी शरणार्थीमा यो समानुपातिक कि समानुपातिकीवाला छैन, लोग्ने प्रधानमन्त्री भयो स्वास्नी मान्य भने, अनि तिनीहरूको बारेमा जे बालकृष्ण खाँड जस्ता जे प्रश्नहरू उठिराखेका छन्, राष्ट्रको इज्जत कहाँ पुर्याउनु भयो? भुटानी शरणार्थी प्रकरण नेपालमा हामीले थाम्न नसक्ने दबाब हुँदा हामीले अन्तर्राष्ट्रिय विश्व रङ्गमञ्चमा भन्यौँ हामी यो पीडामा छौँ भन्दा संयुक्त राष्ट्रसङ्घको बैठकमा त भनियो ठिक छ, नेपालमा त्यस्तो पीडा छ भने त्यो शरणार्थीहरूलाई हामी व्यवस्थापन गर्छौँ, तपाईँहरू अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान, जर्मन जसले भने होलान् भने तपाईँले आज भुटानी शरणार्थीको नाममा नेपाली जनता बेच्नुभयो भने त्यो सम्प्रभुता बेच्या होइन। यो एकजनाको कुरा होइन, यो तपाईँ हामी सबै बेचिएर भुटानी भयौँ भने नेपाल कहाँ हुन्छ? अनि त्यो भुटानी शरणार्थी बनाएर नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने क्रियामा केपी शर्मा ओली प्रधानमन्त्री छँदा बालुवाटारमा उहाँको निकटको सचिवलाई 3 करोड ब्रिफकेसमा पैसा बुझाएको भन्ने कुरा सार्वजनिक भएको होइन। आर्जु देउवा, मन्जु खाँडहरूको नाम सार्वजनिक भएको होइन। अनि अहिले गिरिबन्धु टी स्टेटमा जे जति अपचलन भइराखेका छन्, गिरिबन्धु टी स्टेटको 70 बिघा जमिन त शेरबहादुर देउवाकै सरकारले, काङ्ग्रेसकै सरकार हुँदा गरेको हो। मैले त पछि न यो कानुन पास गरे हुँ भनेपछि अनि अहिले त्यो सम्पूर्ण चिया बगान नै समाप्त पार्नुपर्छ र अर्बौँमा चलखेल गर्नुपर्छ भन्ने कांग्रेस र एमाले होइनन्। अनि अदालतले फैसला गर्यो, अदालतले यो भन्यो अथवा फाइल खोल्यो। फाइल तपाईँलाई फाइल बन्द गर्न कसले भनेको छ र? किन खोल्या? अपराध गर्नुभएको छ। अपराध गरेपछि त दुधले मुख पोल्या मान्छे मोही फुकेर पिउँछ, त्यही गर्नुभयो होइन। अनि अझै पनि मलाई लाग्छ गएको 79 कार्तिक 16-17 को समयमा आर्जु देउवा र पुष्पकमल दाहालजी दिल्ली गएर हामी वेटिङ गभर्मेन्ट र सिटिङ गभर्मेन्ट भनेर फर्केर आउनुभयो होइन। अनि अहिले तपाईँले नयाँ बनाउन लागेको गभर्मेन्टको प्रधानमन्त्रीलाई यो त चिनको गुलाम हो भनिदियो भारतले। हेरौँ त कति तागत हुन्छ, तपाईँ 30 दिनभित्र हेर्नुहोस्। यसको मतलब पुष्पकमल दाहालको कन्टिन्यू हुन्छ भने होइन। एमाले समर्थन झिक्दिने बित्तिकै नेपाली काङ्ग्रेसले समर्थन नगरिकन 138 पुग्दैन। एमाले समर्थन नगरेर नेपाली कांग्रेस चाहिँ त्यो विश्वासको मत लिने फ्लोरमा गएन भने 76-3 को सरकार हुन्छ, सबभन्दा ठुलो राजनीतिक दलको सरकार हुन्छ। म प्रधानमन्त्री हुने अवस्था आउँछ, तिमीलाई किन विश्वास र अविश्वासको मत दिन्छु? यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली नै मैले भन्ने गरेको छु, मोटरलाई थाहा हुन्छ मलाई कसले कुदाएको छ? मान्छे भन्छ ड्राइभरलाई थाहा हुन्छ, म भन्छु हुँदैन। होइन, त्यो मालिकलाई थाहा हुन्छ नि, मालिकलाई पनि थाहा हुँदैन। त कसलाई हुन्छ त? त्यो 1 करोडको गाडी मैले 20 लाख दिएर इन्स्टलमेन्टमा किस्ताबन्दीमा किनेको छु, दर्ता त उसैको नाउँमा छ नि, खबरदार त्यहाँ गइस् भने ठिक हुँदैन भनेपछि मैले त्यो ड्राइभरलाई गाडी त्यहाँ लैजा भन्न सक्छु? 12 बुँदे समझदारीका मालिकको कुरा हो यो, याद गर्नुहोस्। यसैले गर्दाखेरि यो संवैधानिक राज संस्था राष्ट्रिय एकता अखण्डताको प्रतीक हुन्छ। गएको पुस 27 गते एउटा पार्टीको कार्यक्रममा पुष्पकमल दाहालजी पनि आउनु भएको छ, शेरबहादुर पनि आउनु भएको छ, केपी शर्मा ओली पनि आउनु भएको छ। यो राजावादीहरूले पृथ्वीनारायण शाहलाई हाम्रो मात्रै नभनुन् भनेर भन्नुभयो यो रासपावाला मान्छेहरूले। हामीले त्यही भने त हो नि, पृथ्वीनारायण शाह राष्ट्रिय एकताको प्रतीक हुन्छ भने। अहिले त्यही पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर तिमीहरू आएका होइनौ। अनि रविजीको कुरा गर्नुहुन्छ, यिनै रविजी होइनन्, यो शेरबहादुर, केपी ओली, यी के के गरेका पुष्पकमल दाहालजी, यिनीहरू नो not again भनेर चुनाव जितेर आएको होइन तपाईँ। अहिले त तपाईँ yes you are again, yes you are again, कतिचोटि तपाईँ तिनीहरूको त्यो नो not अगेनको लासको सास खाइराख्नु भएको छ, लाज छैन? अनि त्यो संसदमा मुलुकको सूचना बेच्यो राष्ट्रघाती हो भनेर पक्रिनुहुन्न, केले रोकेको थियो तपाईँले? अनि अहिले तिनै राष्ट्रघातीहरू मिलेर सरकार बन्दाखेरि वाह अब प्रचण्डले तिरिमिरी देख्ने भयो भन्छन्। प्रचण्डलाई त यदि सी जिनपिङको समर्थन हो केपी शर्मा ओलीलाई भने त प्रचण्डलाई त एन्टोनियो गुटरेसवाला समर्थन भयो भने तपाईँ एमसीसी पास गर्ने शक्ति र बीआरआई फेल गर्ने शक्ति अहिले सुन्नुहुन्न। बीआरआई ऋण लिनु हुँदैन भन्छ कांग्रेस, अनुदान मात्रै लिने। एमसीसी त पास भयो भने हामी खरानी हुन तयार छौँ भन्थे देवगुरुङहरू। 77 साल फागुन 15 गते मध्यरातमा माओवादीले एमसीसी पास गर्दा यी खरानी भए कि एन्टोनियो गुटरेसको खुट्टा ढोग्न गए भने तपाईँले चलाउनु भएको छ मुलुक। अनि अहिले अब बीआरआईमा ऋण लिने बित्तिकै देश डुब्छ भन्छ कांग्रेस, होइन सफ्ट लोन भए पनि लिनुपर्छ भन्छ एमाले। हेरौँला यो पनि अर्को ठगबन्धन। यसैले आफ्नो हातमा जब नियन्त्रणमा जे कुरा छैन, मलाई लाग्छ 76-3 मा लार्जेस्ट पार्टीको सरकार बन्यो भने पनि अचम्म मान्नु पर्दैन।
फेरि पछिल्लो समयको अभिव्यक्ति सुन्दाखेरि अब चाहिँ राजालाई सपोर्ट गर्छन्, अब राजतन्त्र फर्किन्छ, राजा फर्किन्छन्, त्यो फर्काउनको लागि अब प्रचण्डको ठुलो भूमिका रहनेछ, अब प्रचण्ड त्यतातिर जाँदैछन्, राजालाई भेट्दैछन् भन्ने खबर पनि आइरहेछ नि त सर।
राजा कहाँ गएको छ र फर्किन्छ?
राजगद्दीमा चाहिँ बसाउने अरे नि त।
मैले चाहिँ गद्दीहीन राजा भन्छु, यो राजतन्त्र भन्दिनँ म, राज संस्था भन्छु। र प्रचण्डको ताकतले राज संस्था गएको हो भने भारतमा बसेर रुकुम रोल्पामा नेपाली युवाहरूलाई भारत विरुद्ध सुरुङ युद्ध खन्न लगाएको माओवादी जनयुद्ध, त्यो सुरुङ खन्दा त बाबुराम प्रचण्ड त भारतमा बस्थे नि, अनि एसडी मुनिहरूकै चाकरी गरेर बस्थे। भारत विरुद्धै नेपालमा युद्ध भएको भएदेखि प्रचण्डलाई भारतमा जिउँदै राख्थ्यो कि उहिले कहाँ पुर्याइदिन्थ्यो भने। यसैले प्रचण्डजीको इच्छाले यो राज संस्था गएको पनि होइन, थामिने पनि होइन। एउटा कुरा अर्को याद गर्नुहोस्, यो आम सञ्चार मार्फत नेपाली जनतालाई थाहा होस्, नेपालको प्रधान सेनापति भारतीय सेनाको पनि मानार्थ प्रधान सेनापति हुन्छ, अनि भारतको प्रधान सेनापति नेपालको पनि मानार्थ प्रधान सेनापति हुन्छ र सम्मान गर्छन् भने त्यो हाम्रो जुन साँच्ची भन्ने हो भने सन् 1950को शान्ति त मैत्री तथा शान्ति, शान्ति तथा मैत्री सन्धिपछि अब यो जे जे कुरा भएर आइराखेको छ त्यसको त्यो निरन्तरतालाई प्रचण्डले अथवा गिर्जाले अथवा केपी शर्मा ओलीले this and that तिनीहरूले तलमाथि गर्न सक्ने कुरै होइन। अघि हामीले कुरा गरिसक्यौँ, एउटा सेनापति हटाउन सक्दो रहेनछ यो देशको प्रधानमन्त्रीले। हामीले हाम्रो के कटुवाले त्यतिखेर रुकमाङ्गत त्यसको बारेमा अघि कुरा गरिसकेनौँ। यसैले गर्दाखेरि र मैले त भने यो गणतन्त्रको कार्यान्वयन गर्ने, आन्दोलन गर्ने, कोनि के गर्ने गर्दै गर्दा हेटौँडामा एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रममा बोल्न गएको थिएँ म। अनि मैले त्यहाँ भने त्यो हेटौँडाको महेन्द्र चोकमा त्यो महेन्द्रको शालिग हटाएर भगवान बुद्धको शालिग राखेको रहेछ। अनि मैले भने त्यहाँ आम के अरे उसमा पब्लिकली भन्दाखेरि राजा हट्यो भने चाहिँ बुद्ध हुने रहेछ, राष्ट्रपति हट्यो भने चाहिँ भैँसी गोठालो हुने रहेछ भने। अब बुद्ध रोज्छौ कि भैँसी गोठालो रोज्छौ भने नेपाली जनता त सडकमा आउनु पर्यो नि। अहिले 11 खर्ब ऋण त्यो कसले, तपाईँले तिर्या पैसा होइन। अनि यिनीहरू चाहिँ अरबपति हुने, तपाईँ चाहिँ अहिले 11 खर्ब नेपाली जनताको टाउकोमा ऋण हुने भनेपछि कर किन तिर्या, कसलाई तिर्या कर? तपाईँ कर तिर्नु भएन भने यो भ्रष्टाचार कहाँबाट हुन्छ? यसैले जबसम्म तपाईँ बिरामी हुनुहुन्छ मैले इन्जेक्सन लाएर केही फरक पर्दैन, र तपाईँ बिरामी हुनुहुन्छ र डाक्टरले इन्जेक्सन लायो भने होइन दुख्छ हो म त लाग्दैन भने तपाईँ मर्नुहोस् न त, के गर्नुहुन्छ? उपाय छैन। यो त्यही हो राज्यको व्यवस्था।
अन्तिममा अहिले जुन 16 अर्ब वैदेशिक ऋण लिएर अथवा विश्व ब्याङ्कबाट ऋण लिएर जुन अहिले हतार हतार राष्ट्र परिचय पत्र नेपाल सरकारले बनाएको बनाइ छ, यसको अर्थ चाहिँ के रहेछ? यति धेरै तपाईँलाई चाहिँ स्पिडमा काम हुनुपर्ने कारण चाहिँ के रहेछ? नागरिकता नभए पनि हुने, अब चाहिँ परिचय पत्र नभइकन कुनै कामै नहुने भनिराखेको अवस्थामा साँच्चै यो देशलाई आवश्यकता हो राष्ट्र परिचय पत्र, त्यो पनि 16 अरब ऋण लिएर यति हतारमा बनाउनु पर्ने?
यो नेपाली परिचय पत्र होइन, यो राष्ट्रिय परिचय पत्र होइन, नेपाल समाप्त गर्ने परिचय पत्र यो। अहिले गाडीमा इम्बोस नम्बर देख्नुहुन्न, त्यसमा कहीँ नेपाली भाषा छ?
छैन,
अनि त्यो अङ्ग्रेजी नजानेको मान्छेले त्यो गाडीमा हेरेर त्यो गाडीको नम्बर भन्न सक्छ?
सक्दैन।
अनि तपाईँ यो टोपी लगाएर युरोपमा नेपाली भनेर सोध्छ, त्यो नै समाप्त गर्ने काम कसले गरेको त? यही गणतन्त्रले गरेको हो। त्यसैले मैले भने सुरुमै, अब मैले अलि मेरो कुरा राम्ररी राख्न सके जस्तो लागिरहेको छैन तपाईँलाई। नीति, नीतिको नेता, नेताको नेतृत्व अनि नीतिको पात्र, प्रवृत्ति, प्रणाली र चरित्र हुन्छ। के नीति रोज्नुभयो? 12 बुँदे कहाँबाट लिएर आउनुभयो? एमसिसी कहाँबाट लिएर आउनुभयो? एमसिसी परियोजना कार्यान्वयन भएको ठाउँमा नेपाली सेनाको प्रवेश हुन पाउँदैन अथवा त्यहाँ अपराध भयो भने नेपाल प्रहरी प्रवेश गर्न पाउँदैन। अनि त्यो परियोजना लागू भएको ठाउँमा काम गर्न को को मान्छे आएका छन् तपाईँले हेर्न पाउनुहुन्न। रसुवा केरुङ हुँदै हाम्रो बुटवलसम्म जाने कुरामा अब चीन र नेपालको सिमानामा अमेरिकी सैनिक आएर त्यहाँ बस्यो भनेदेखि तपाईँ प्रवेश गर्न पाउनुहुन्न। यो कुरा बुझ्नुभयो कि भएन? अहिले राष्ट्रिय परिचय पत्र गराएर के गर्ने? यो प्रणाली जबसम्म बदल्नुहुन्न यो गर्न सक्नुहुन्न। होइन भने यो गेम त अस्ति एउटा कुनै कानुन व्यवसायीसँग, अन्त म अलिक पीडा पनि लाग्छ नभनौँ भन्दा पनि भन्नुपर्छ, 35 सालमा 34 सालमा यो कैलाश सिरोहिया भन्ने मान्छेले यस प्रकारको नागरिकताको गतिविधि गरेका रहेछ भन्ने कुरा अहिले सार्वजनिक भयो। अनि नेपाली नागरिकता पनि यसरी गर्ने, यो गणतन्त्र आदि इत्यादि त्यही कुरा गर्दा एउटा गणतन्त्रवादी विद्वानले के भन्नुभयो भने कमसेकम त्यो रहेछ भन्ने कुरा अहिले गणतन्त्रमा त थाहा भयो नि, यो त ठुलो कुरा भयो भने। त्यो सबै कुरा नजानिकन सारालाई दिएपछि अनि बल्ल गणतन्त्र ल्याएको रहेछ भन्ने चाहिँ खोइ बुझ्या त भने। तपाईँ अहिले 18 वर्ष पुग्नुभयो, 17 नपुगी त 18 भएन होला नि। तपाईँ नागरिकता बेच्नुहुन्छ र म नेपाली नागरिकलाई चाहिँ टोपी सोपी धोती टोपी खोलेर सबै अराष्ट्रिय नेपाली समाप्तको परिचय पत्र बनाउनुहुन्छ, अनि उताबाट आएकालाई चाहिँ रोटी र बेटी भनेर अस्ति जेठ 17 गते दलपतिले साइन गरेको नागरिकतामा साइन गरेपछि अनि प्रचण्ड भारत जानुहुन्छ। अनि अहिले केपी ओली र प्रचण्डको सरकार 30 दिनभित्रै के अरे यो केपी ओली र शेरबहादुरको सरकार 30 दिनभित्रै बनिहाल्छ।
कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा भन। थाहा पाउनुहुन्छ के गर्दै हुनुहुन्छ?
अन्तमा के भन्न चाहनुहुन्छ सर?
अब आजै अन्तमा भनिसक्यो भने फेरि फेरि भन्ने रहँदैन नि, सिद्धिहाल्यो।
होइन, आजको लागि चाहिँ नेपाली जनताको लागि।
यति नै। नेपाली जनतालाई तपाईँ यो प्रणालीको विरुद्धमा आन्दोलन गर्न तयार हुनुहुन्न भने नेपाल राष्ट्र राष्ट्रियता केही पनि रहँदैन।
हस्, धन्यवाद यहाँलाई आफ्नो अमूल्य समय र अमूल्य संवाद र अमूल्य शब्दहरू राखिदिनु भएकोमा। दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनको लागि नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते।